हरिहरपुर सिस्नेरीकी कुसुम नेपाली 11 वर्षकी भइन्। 2 वर्षअघि बाढी पहिरोले घरखेत बगाएपछि उनको परिवार कर्णाली राजमार्गको छेउ गिरिघाटको अस्थायी शिविरमा बस्दै आएको छ। कुसुम कक्षा 5 की विद्यार्थी हुन्। गृह कार्य गर्नुपर्ने र स्कुल जान तर्खर हुनुपर्ने समयमा उनी हतौडा समाएर गिटी कुटिरहेकी हुन्छन्। उनको 2 वर्ष यता खोला किनारका ढुङ्गा बटुल्ने, गिटी कुट्ने नित्य कर्म नै बनेको छ। शिविरमा आमा मात्र भएको र साँझ बिहान खाना जुटाउन गिट्टी कुटेर पैसाको जोहो गर्नुपर्ने बाध्यताले उनको पढाइ बिचैमा टुट्यो।
हामीहरू अहिले गिरिघाटमा बसेको 2 वर्ष भयो, खाना खर्च पनि पुग्दैन, गिट्टी कुट्नु परेको छ, पढ्नु पनि पाइँदैन, अनि ढुङ्गा बोक्नुपर्छ, काम गर्नुपर्छ। हाम्रो बुवा मम्मीले हाम्रो लागि काम गर्नुहुन्छ, अनि बुवा अहिले इन्डिया जानुभएको छ।
गिरिघाट खोला नजिकै हरिहरपुर 5, 6 र 7 का करिब 70 परिवार बाढी पहिरो विस्थापितहरू बसोबास गर्छन्। विस्थापित शिविरमा महिला र बालबालिका मात्र छन्। बर्सातको समय भएकाले विस्थापित शिविरका बालबालिका र महिलाहरूले कष्टकर जीवन जिउनु परेको छ। शिविर नजिकै अस्थायी स्कुल भए पनि राम्ररी सञ्चालन हुन सकेको छैन। अझ कतिपय बालबालिका पढ्ने उमेरमा साँझ बिहान के खाने र कसरी बाँच्ने भन्ने चिन्ताले पढाइ त्याग्न बाध्य भएको अस्थायी शिविर नजिकै हथौडा चलाइरहेकी हरिमाया नेपाली बताउँछिन्।
मम्मी बिरामी हुनुहुन्छ, अनि गिट्टी कुटेर दबाई गर्ने, गिट्टी कुटेर चामल समस्या परेको छ।
प्राथमिकदेखि माथिल्लो तह पढ्न डुङ्गा चढेर फेरि तर्नुपर्ने बाध्यता छ। बर्खामा डुङ्गा चढ्न डर मानेर बालबालिका स्कुल जान नमानेको अभिभावकको गुनासो छ।
जान्छ, एक गिट्टी कुट्यो पाइछ, गिट्टी नकुटेपछि भोक भोकै बस्नु परेको छ। खोलाको तिरमा बसिएको छ, कहिले खाएर बसिन्छ, कहिले भोकै बसिन्छ, के गर्ने अब? 2-3 वर्ष हुँदाखेरि सरकारले काहीँ हेरेन के अरे हामीलाई।
गिरिघाटका साथै तरङ्गा, बाबिया चौरको तिखाकुना, लेखपराजुलको मसिना र वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्रमा गरी करिब 162 परिवारको बसोबास छ। सरकारले पुनर्वास तथा पुनर्स्थापनामा चासो नदिएपछि विस्थापित परिवारका अधिकांश बालबालिकाहरूको पढाइ बिचैमा रोकिएको छ। गाउँमा हुँदा हुने खाने परिवारका बालबालिका शिविरमा मगन्ते बन्न थालेका छन्। विद्यालयमा पढ्ने उमेरका बालबालिकाहरू पनि घाँस बाँसकै चिन्तामा रुमलिनु परेको छ। न्युज 24 का लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।